Hello, welcome to our Java series. आजको हाम्रो नयाँ टपिक हो इन्टरफेसको पार्ट 2। पार्ट 1 अलरेडी हामी लास्ट भिडियो पढिसकेका छौँ, जसको छुटेछ त्यो हेर्दा भयो। आज हामी पढ्ने बाँकी रहेको इन्टरफेसको कन्सेप्ट। अब हामी यसमा पढौँ कि how multiple inheritance is achieve through the interface. ल, यो फिगरलाई हेर। यो फिगर भनेको तिनवटा छ, बक्स ए बी सी। त अहिलेको लागि एबिसीलाई क्लास बुझौँ। यो फिगरमा एबिसीलाई क्लास बुझौँ। यो सी मेरो क्लास हो, जुन क्लास एबाट पनि बनेको छ र बीबाट पनि बनेको छ। त्यसबाट के थाहा पायो त? सी को बुवा ए पनि हो, सी को बुवा बी पनि हो, which is not possible in real life. Real लाइफमा पोसिबल छैन, एउटै चाइल्डको मल्टिपल प्यारेन्ट्स हुन सक्दैनौँ। त्यही क्लासबाट हामी एचिभ गर्न सकिरहेको थिएन। अब सपोज यो एचिभ हुन्छ भने ए क्लासभित्र मेरो के छ त? स्लिप छ, बी क्लासभित्र पनि स्लिप छ र सीलाई भन्छु स्लिप चलाऊ, यो कन्फ्युज भइहाल्छ, ए को स्लिप चलाउने कि बी को स्लिप चलाउने। त्यही भएर क्लासको सहायताबाट मल्टिपल इनहेरिटेन्स भनेको सपोर्ट गरेको छैन भनेको बताइएको छ। तर सेम सिनारियो हामी इन्टरफेसको सहायताबाट एचिभ गर्न सक्छौँ। अब यो फिगरमा ए बी र सीलाई क्लास नबुझिकन इन्टरफेस बुझौँ। अब यो इन्टरफेस छ भने यो पनि इन्टरफेस, यो पनि इन्टरफेस। त यदि यो सी क्लास जुन छ एबाट पनि बनेको छ र बीबाट पनि बनेको छ भने प्रब्लम भएन। सी को काम के हो त? ए इन्टरफेसभित्र भएको जति पनि मेथड छ सबै के हुन्छ त? मेरो अब्स्ट्र्याक्ट हुन्छ। सी को काम के हो त? इम्प्लिमेन्टेसन प्रोभाइड गर्ने, यानि कि सी इम्प्लिमेन्ट त गर्छ, जसको मेथड इम्प्लिमेन्ट गर्छ त्यही चल्छ हाम्रो। सीलाई भन्छौँ अब स्लिप चलाऊ, त जो आफूले इम्प्लिमेन्ट गरेको छ त्यही त चलाउँछ नि त। यसमा यसले कन्फ्युजन भएन यसको अनुसार। त्यही भएर इन्टरफेसको सहायताबाट मल्टिपल इनहेरिटेन्स सपोर्ट हुन्छ, तर क्लासको सहायताबाट मल्टिपल इनहेरिटेन्स सपोर्ट हुँदैन। यहाँ कन्फ्युजन क्रिएट गर्छ र यो कन्फ्युजनको कारणले गर्दा एम्बिग्युटी, यो कन्फ्युजनलाई भन्छौँ एम्बिग्युटी, र त्यो एम्बिग्युटीको कारणले गर्दा मल्टिपल इनहेरिटेन्स जाभाको क्लासबाट एचिभ गर्न सकिँदैन, जो कि इन्टरफेसबाट गर्न सकिन्छ। किनभने यो इन्टरफेस हो भने इन्टरफेसमा त जहिले पनि अब्स्ट्र्याक्ट मेथड हुन्छ, र अब्स्ट्र्याक्ट मेथड हुन्छ भने उसको बडी प्रदान गर्ने काम कसको त? सीमा हो। सीलाई भन्छु कि स्लिप चलाऊ, त सीभित्र आफै स्लिप छ, सकेको छैन, अनि त्यही चलाइदिन्छ। अब यसलाई इक्जाम्पलमा हेरौँ। यहाँ मैले दुईवटा इन्टरफेस बनाएको छु, इन्टरफेस प्रिन्टेबल, इन्टरफेस सोएबल। यानि कि एउटामा मेथड छ मेरो प्रिन्ट, एउटामा मेथड छ सो। अब यो A7 भनेको एउटा क्लास हो, त्यो दुवै इन्टरफेसको सहायताबाट बनिरहेछ। त प्रिन्टेबल कमा सोएबल हामी लेख्न सक्छौँ, तर क्लास भइदिएको भए यो कमा दिएर दुईटा लेख्न सक्दैन थियो, यही एरर आउँथ्यो। इन्टरफेस भएको कारणले गर्दा हामी लेखिरहेछौँ, यानि कि A7 भनेको प्रिन्टेबलबाट पनि बनेको छ, सोएबलबाट पनि बनेको छ। प्रिन्टेबलभित्र प्रिन्ट छ कि छैन, त्यसको बडी दिनु पर्यो, त बडी दिएछ यहाँ। सोएबलभित्र सो छ कि छैन, त्यसको बडी दिनु पर्यो, बडी दिएछ। अब भन्छ यहाँ प्रिन्ट कल गर, त प्रिन्ट त यसैभित्र छ, त चलाइदिन्छ। सो कल गर, त सो यसैभित्र छ, चलाइदिन्छ। यानि कि कन्फ्युजन क्रिएट भएन, त्यही भएर यो सपोर्ट गर्छ। अब मैले रन गर्छु भने काम गर्छ। यही क्लासभित्र मेन मेथड बनाएको छु, मेन मेथडको लागि अर्को क्लास बनाएको छैन, त्यही भएर नाम मेरो फाइलको नाम A7 कै नामबाट हुन्छ। अब यसलाई म रन गर्छु भने हेर यो काम गर्छ। यदि पहिला मेरो प्रिन्टवाला काम गर्छ हेलो, त्यसपछि सोवाला काम गर्छ welcome. Java c file name dot java, यो भनिरहेछ कि A7 dot जाभा छैन, स्पेस दिइहालेछु, नाममा स्पेस नआउनु पर्ने। अब फेरि म कम्पाइल गर्छु, इजिली कम्पाइल भयो। जाभा A7, पहिला के आयो त? हेलो, त्यसपछि आयो मेरो welcome. Multiple इनहेरिटेन्सको इक्जाम्पल भयो, यानि कि इन्टरफेसको सहायताबाट मल्टिपल इनहेरिटेन्स एचिभ गर्न सकिन्छ, तर क्लासको सहायताबाट मल्टिपल इनहेरिटेन्स एचिभ गर्न सकिँदैन। अब अहिलेसम्म हामी के पढेको हो त? इन्टरफेसभित्र जति पनि कुरा हामी पढेको हो, बाई डिफल्ट यसको भित्र जुन मेथड हुन्छ खालि अब्स्ट्र्याक्ट मेथड हुन्छ, र भेरिएबल यदि दियो भने त्यो बाई डिफल्ट फाइनल हुन्छ, स्ट्याटिक हुन्छ, र भेरिएबल र अब्स्ट्र्याक्ट मेथड बाहेक अरू केही पनि हुँदैन यसमा इन्टरफेसमा। त्यही भएर यसलाई भन्छु कि 100% अब्स्ट्राक्सन। र यसको अर्को रुल्स के पढेको त हामीले, यदि कुनै पनि क्लास यो इन्टरफेसलाई युज गर्न खोजिरहेछ भने यसको भित्र भएको जति पनि अब्स्ट्र्याक्ट क्लास मेथड छ, सबैको बडी यसले दिनुपर्छ। यदि एउटाको पनि मिसिङ गरिदियो भने त्यो चाइल्ड क्लास पनि यसको के भइहाल्छ त? अब्स्ट्र्याक्ट क्लास भइहाल्छ। एउटा पनि इन्टरफेसको मेथड मिसिङ नहुनु पर्ने हो, यो रुल्समै हो। तर अहिलेसम्म पढेको जति पनि कन्टेन्ट हो, त्यो जेडिके 8 सम्म मात्र हो। जेडिके 8 पछि यसमा अपडेसन ल्याएको हो। जेडिके 7 सम्म यो रुल्सहरू पढेको हामीले, जति पनि रुल्स अहिले इन्टरफेसमा पढेको जेडिके 7 सम्म मात्र पढेको हो। जेडिके 8 पछि रुल्स अलिकति डिफाइन गरेको हो, अपडेसन ल्याएको हो इन्टरफेसकोमा। We can have default and static method in interface. JDK 8 मा अपडेसन ल्यायो, इन्टरफेसभित्र डिफल्ट मेथड पनि बनाउन सकिन्छ, स्ट्याटिक मेथड पनि बनाउन सकिन्छ। त्यसै गरी जेडिके 9 मा, जाभा 9 मा एउटा अझै कन्सेप्ट ल्यायो, यसको भित्र प्राइभेट मेथड पनि हुन सक्छ इजिली तरिकाले। Since Java 8 and 9 version, Java 8 र 9 भर्जनबाट हामी के एक्सपेक्ट गर्न सक्छौँ त? इन्टरफेस अब 100% अब्स्ट्राक्सन एचिभ गर्न मिल्दैन। किन? योभन्दा अगाडि इन्टरफेसभित्र हामी जे लेख्थ्यौँ त्यो बाई डिफल्ट अब्स्ट्र्याक्ट मेथड हुन्थ्यो। तर अबदेखि जेडिके 8 देखि अब्स्ट्र्याक्ट मेथडको सँगैसँगै हामी डिफल्ट मेथड पनि डिफाइन गर्न सक्छौँ, स्ट्याटिक मेथड पनि डिफाइन गर्न सक्छौँ, प्राइभेट मेथड पनि डिफाइन गर्न सक्छौँ। यानि कि अब्स्ट्र्याक्ट मेथडको बाहेक अरू पनि कुरा आयो कि आएन? आयो नि त। यानि कि यो कारणले गर्दा इन्टरफेसको जुन 100% अब्स्ट्राक्सन थियो त्यो तल झारिदियो। अब हामी भन्न सक्दैनौँ कि interface can achieve 100% abstraction. Abstraction त एचिभ गर्छ, तर 100% अब्स्ट्राक्सन एचिभ गर्छ जरुरी छैन। यसको बिना पनि कोडिङ हाम्रो भइ नै रहेको थियो भने यो default method, static method, private मेथडको आवश्यकता किन पर्यो त? यसमा अलिकति ध्यान दिउँ। पहिला हो कि डिफल्ट मेथड। इन्टरफेसको रुल्स के हो त? इन्टरफेसको रुल्स हो, इन्टरफेसभित्र जति पनि मेथड छ त्यो सबै मेथडलाई बडी दिने काम कसको हो त? चाइल्ड क्लासको हो। त अहिलेसम्म जाभामा लगभग लगभग 2000 प्लस इन्टरफेस बनाइएको छ पहिलादेखि, र त्यो 2000 प्लस इन्टरफेस कुनै न कुनै क्लासले त्यसलाई एचिभ गरिरहेछ, यानि कि बडी बनाएर एचिभ गरिरहेछ। पछि गएर केही एक्स्ट्रा मेथडको आवश्यकता पर्यो, त्यो इन्टरफेसभित्र एक्स्ट्रा मेथड यदि एड गरियो भने त्यो इन्टरफेसलाई युज गरेको जति पनि क्लासेस छ त्यो सबमा चेन्जेस गर्नुपर्छ, किनभने रुल्सै यही हो कि इन्टरफेसको सबै मेथडको बडी हामीलाई दिनुपर्छ। त पहिलादेखि सपोज एउटा यो इन्टरफेस हो मेरो प्रिन्टेबल, र यो प्रिन्टेबल इन्टरफेसलाई कमसेकम 10,000 क्लासले युज गरिरहेछ। 10,000 क्लासले युज गरेर प्रिन्ट मेथडलाई बडी दियो होला। अनि भोलिपल्ट यसमा मैले केही चेन्ज अपडेट ल्यायो, यानि कि प्रिन्ट वान मेथड मैले हालिदियो भने अब यो प्रिन्ट वान मेथडलाई पनि बडी दिनुपर्छ कि पर्दैन? यो 10,000 मेथड जति पनि क्लासेसहरू, 10,000 क्लासेसहरू यसलाई युज गरेछ, सबैले यसलाई बडी दिनुपर्छ कि पर्दैन? पर्छ। यानि कि एउटा चेन्जेसको कारणले गर्दा कति कम्प्लेक्स कोड भइदिरहेछ, यानि कि पहिलादेखि जति पनि सेटअप गरिएको छ सबै सेटअप मेरो खराब भइदिरहेको थियो। त्यो सेटअप पहिलादेखि गरेको खराब नहोस्, यदि एक्स्ट्रा अपडेसन कुनै पनि इन्टरफेसमा ल्याउनु छ भने, केही हाल्नु छ भने better to use default method. त्यसको लागि हाम्रो आएछ कि डिफल्ट मेथड। यहाँ मैले एउटा ड्रएबल इन्टरफेस बनाएको छु, उसको भित्र एउटा अब्स्ट्र्याक्ट मेथड छ ड्र, उसको भित्र एउटा मेथड बनाएको छु डिफल्ट भोइड मेसेज, यानि कि यो डिफल्ट मेथड हो, यसको भित्र बडी दिएछु। त यो बडीवाला मेथड भइदियो भने अब यो 100% अब्स्ट्राक्सन रह्यो त? रहेन। पहिला के थियो त? मात्र अब्स्ट्र्याक्ट मेथड थियो, त्यही भएर यसमा भनिन्थ्यो कि to achieve 100% abstraction we use interface. तब यो यसले के गरिदियो त? 100% अब्स्ट्राक्सनलाई झारिदियो। अब अब्स्ट्र्याक्ट मेथड एउटा मात्र छ ड्र। त यदि यसको ड्रएबल इन्टरफेसको चाइल्ड क्लास रेक्ट्याङ्गल हो भने यसको पहिलो कर्तव्य के हो त? इन्टरफेसभित्र भएको अब्स्ट्र्याक्ट मेथडको बडी दिने, त्यहाँ बडी दिएछ। अब यो पछि अपडेसन भएर ल्याएको हो, त यसको बडी दिनुपर्छ यसमा त? दिनु पर्दैन नि त। यसमा केही प्रब्लम भएन। तर यो डिफल्ट मेथड नभइदिएको भए, यतिकै म यसमा युज गरिरहेको छु भने, यस्तो म युज गरिदिन्छु भने, अब अलरेडी यो रेक्ट्याङ्गल मेथड युज गरेछ भने मेसेजलाई पनि बडी दिनुपर्छ हो। यस्तै गर्दा गर्दै 10,000, 1 लाख क्लासेसहरू यो इन्टरफेसलाई युज गरेछ भने त्यो सबमा चेन्जेस गर्नु पर्यो। अनि सबमा चेन्जेस गर्नु पर्यो भने यो हेक्टिक भयो र प्रब्लमेटिक भयो। त्यसै कारणले गर्दा एक्स्ट्रा कन्सेप्ट ल्याएको डिफल्ट। अब्जेक्ट बनाएर रेक्ट्याङ्गलको अब्जेक्ट बनाएर ड्र पनि कल गर्न सकिन्छ, मेसेज पनि कल गर्न सकिन्छ, युज गर्न सकियो, तर बडी दिन आवश्यकता पर्दैन यसलाई है। ल, रन गरेर हेरौँ त्यसलाई। भन्छु जाभा C file name dot Java. Compile भयो, जाभा फाइल नेम रन गरेर त ड्रइङ रेक्ट्याङ्गल डिफल्ट मेथड। पहिला म बोलाएको छु ड्रलाई, र ड्रलाई त बडी नै दिएछु, त्यही भएर प्रिन्ट भएको। म्यासेज भनेको रेक्ट्याङ्गलभित्र छँदै छैन, तर यसको प्यारेन्ट भनेको ड्रएबल इन्टरफेस हो भने यसको भित्र छ कि छैन त यसलाई एक्सेस गर्न सक्यो, त्यही भएर आएको यहाँ डिफल्ट मेथड। डिफल्ट मेथड किन राखेको हो त? यहाँ अलरेडी लेखेको छु, default method allows adding new method to the interface without breaking existing classes। पहिलादेखि क्लासेसहरू अलरेडी सेटअपमा छ भने त्यसलाई नबिगारिकन केही नयाँ अपडेसन ल्याउनु छ भने हामीले डिफल्ट मेथडको सहायताबाट ल्याउन सक्यौँ, ताकि केही प्रब्लम नहोस्। अब क्वेसन आउँछ, स्ट्याटिक मेथड किन राखिएको छ त? यो डिफल्ट मेथड अब्जेक्टबाट तान्न सक्यो नि त हो। यस्तो मेथड जो कि अब्जेक्टबाट नतान्न सकोस्, अपडेट त होस् तर अब्जेक्टको पार्ट भएर नहोस् है, इन्टरफेसको पार्ट भएर होस्, त त्यसलाई हामी स्ट्याटिकको रूपमा लेख्छौँ। स्ट्याटिकको रूपमा लेख्यो भने अब्जेक्टको पार्ट त्यो भएन, त्यसलाई बोलाउनको लागि हामी अब्जेक्टको आवश्यकता पर्दैन, इन्टरफेसको नामको आवश्यकता पर्छ। त इन्टरफेसको नामको आवश्यकता परेर अपडेसन गर्यो भने त्यसलाई हामी स्ट्याटिक बनाउनु पर्छ। जसरी डिफल्ट बनाएको छु भने यसलाई म ड्रएबलको नामबाट यसलाई एक्सेस गर्न सक्दैन, यो एरर आउँछ, ड्रएबल डट मेसेज, त यो एरर आउँछ। एरर आएको आएन हो? त यो एरर किन आयो त? किनभने यो मेसेज जुन हो डिफल्ट मेथड हो र डिफल्ट मेथड भनेको के हो त? अब्जेक्टको पार्ट हो, त्यही भएर अब्जेक्टको सहायताबाट हामीले कल गरेको हो। तर यही स्ट्याटिक मेथड भइदिएको भए यो इजिली चल्थ्यो है। इक्जाम्पल हेरौँ, सेम इन्टरफेस बनाएको छु ड्रएबल, यसमा ड्र छ, एउटा मेथड बनाएको छु मैले स्ट्याटिक, क्युब मेथड हो र स्ट्याटिक टाइप हो, यसले रिटर्न गरिरहेछ। र यसलाई अब चलाउनको लागि मलाई अब्जेक्टको आवश्यकता पर्दैन, इन्टरफेसको आवश्यकता पर्छ। केही चेन्जेस गर्नु छ, अब्जेक्टको पार्ट नभएर चेन्जेस गर्न आवश्यकता पर्यो भने हामी डिफल्ट मेथडबाट नबनाएर हामी स्ट्याटिकबाट बनाउँछौँ। यहाँ मैले चाइल्ड क्लास बनाएको छु रेक्ट्याङ्गल र ड्रको बडी दिएछु, यहाँ बडी दियो र अब्जेक्ट बनाएको छु रेक्ट्याङ्गलको र कल गरिरहेको छु डी डट ड्र, त यो चल्छ। तर हेर त यहाँ क्युब चलाउनको लागि म यो डीलाई युज गरेको छु त गरेको छैन, किन? क्युब भनेको स्ट्याटिक मेथड हो, यो अब्जेक्टको पार्ट होइन, इन्टरफेसको पार्ट हो, त्यही भएर इन्टरफेसको नामबाट कल भएछ ड्रएबल डट क्युब। 3 दियो भने यो 3 गयो एक्समा र यो फेरि 3वटा एक्स मल्टिप्लाई गरेर रिटर्न गर्छ, भ्यालु यही आउँछ। त्यही भएर यसलाई कल गरेको छु मैले प्रिन्ट मेथडमा र यो प्रिन्ट हुन्छ। यसलाई म रन गरेर हेरौँ त, javac file name dot Java, compile भयो, जाभा रन, यानि ड्रइङ रेक्ट्याङ्गल यो ड्र मेथड हो र 27 आयो। 27 किन आयो त? 3 मैले पास गरेको त 3 इन्टु 3 इन्टु 3 भनेको 27 हुन्छ। यो भयो कि हाम्रो स्ट्याटिक मेथड। एउटा अझै के अपडेसन आयो त? प्राइभेट, यानि कि यस्तो अपडेसन आओस् जो कि खालि यो इन्टरफेसको लागि मात्र होस्, अरू कुनै पनि क्लासको लागि नहोस्, त हामी त्यसलाई बनाउँछौँ कि प्राइभेट। अनि प्राइभेट बनायो भने कुनै पनि क्लास त्यसलाई युज गर्न सक्दैनौँ। त यसको इक्जाम्पल आफै प्र्याक्टिस गरौँ, भएन भने सोधौँ, म यसको सोल्युसन दिइहाल्छु, पहिला आफै प्र्याक्टिस गरौँ। सबै कुरो सेम छ यसमा, अब्स्ट्र्याक्ट क्लास जस्तै। अब्स्ट्र्याक्ट क्लासभित्र कन्स्ट्रक्टर हुन्छ तर इन्टरफेसभित्र कन्स्ट्रक्टर हुँदैन, यति मात्र ध्यान दिनुपर्ने हो। इन्टरफेसभित्र कन्स्ट्रक्टर हुँदैन, किन हुँदैन यो एउटा टेस्ट केसको म्याटर भयो। नेक्स्ट भिडियोमा हामी यसको टेस्ट केस भिडियो बनाउँछौँ र इन्टरफेस र अब्स्ट्र्याक्ट क्लासभित्र भएको जति पनि टेस्टेजहरू छन् हामीहरू हेरौँला। इन्टरभ्यूहरूमा सबभन्दा बढी क्वेसन्सहरू टेस्ट केसबाट नै सोध्छ, जो कि अलरेडी मैले बनाएको छु मेथड ओभरलोडिङ र ओभरराइडिङमा टेस्ट केसेसहरू। त्यो टेस्ट केसेसहरू हेरौँ अनि कन्सेप्ट इजी तरिकाले बुझ्न सकिन्छ। यसको पनि बनाउला हामीले। अहिले यति मात्र बुझ, इन्टरफेसको भित्र कन्स्ट्रक्टर हुँदैन, किन हुँदैन हामी त्यसलाई नेक्स्ट भिडियोमा कभर गर्छौँ। अब यसमा लास्ट कन्सेप्ट बच्यो कि मार्कर इन्टरफेस। मार्कर इन्टरफेस अथवा यसको अर्को नाम हो कि ट्याग्ड इन्टरफेस। मार्कर इन्टरफेस यस्तो इन्टरफेसलाई भन्छौँ जसको भित्र केही पनि हुँदैन, खाली इन्टरफेसलाई के भन्छौँ त? Marker interface. अब यसको मिनिङ के हो त? यसको पर्पस नै हो कि कुनै पनि इन्टरफेसको फङ्सनालिटी प्रोभाइड नगर्नु, खालि मार्किङ गर्नु, कुनै पनि क्लासलाई मार्क गर्नको लागि यसलाई युज गरिन्छ। इक्जाम्पल हेरौँ मार्कर इन्टरफेसको। यहाँ बनाएको छु इन्टरफेस सिरियलाइजेबल नामको, तर यहाँ केही पनि दिएको छैन भने यो इन्टरफेस मेरो के भयो त? मार्कर इन्टरफेस यसलाई भन्छौँ। यो इन्टरभ्यू क्वेसन हो। त्यो भयो कि हाम्रो मार्कर इन्टरफेस। अब हामी पढौँ कि डिफरेन्स बिट्विन अब्स्ट्र्याक्ट क्लास र इन्टरफेस। इन्टरफेस र अब्स्ट्र्याक्ट क्लासभित्र डिफरेन्स के के छ त, यो पहिला अलिकति हेरौँ।
पहिलो डिफरेन्स हेरौँ। Abstract class can have abstract and non abstract method. Abstract क्लासभित्र अब्स्ट्र्याक्ट र नन अब्स्ट्र्याक्ट मेथड दुवै हुन सक्छ, तर इन्टरफेसभित्र खालि अब्स्ट्र्याक्ट मेथड हुन्छ। सिन्स जाभा 8, 8 पछि यसमा एडिङ गर्न थाल्यो डिफल्ट र स्ट्याटिक र अथवा फाइनल। यो बाहेकहरू हामी केही पनि यसमा हाल्न सक्दैनौँ। Abstract class does not support multiple inheritance. Abstract class multiple inheritance support गर्दैन, तर इन्टरफेस मल्टिपल इनहेरिटेन्स सपोर्ट गर्छ। Abstract class can have final, non final, static and non static variable. भेरिएबलको केसमा सबै किसिमको भेरिएबल अब्स्ट्र्याक्ट क्लासले होल्ड गर्छ, तर भेरिएबलको केसमा इन्टरफेसले मात्र static and final, by default यो स्ट्याटिक फाइनल हुन्छ नै हुन्छ, त्योभन्दा बाहेक कुनै पनि भेरिएबल यसले होल्ड गर्न सक्दैन। Abstract class can provide the implementation of interface. Abstract class चाह्यो भने इन्टरफेसको इम्प्लिमेन्टेसन प्रोभाइड गर्न सक्छ, तर इन्टरफेसले अब्स्ट्र्याक्ट क्लासको इम्प्लिमेन्टेसन प्रोभाइड गर्न सक्दैन। हामी लास्ट क्लासमा पढेको थियौँ नि त, यहाँ मेरो इन्टरफेस हो, यो इन्टरफेसलाई बडी दिएछ, त्यो एउटा मात्र बडी दियो भने यसको चाइल्ड भनेको अब्स्ट्र्याक्ट क्लास भएको भएन हो। त्यसैले भनेछ अब्स्ट्र्याक्ट क्लास चाह्यो भने इन्टरफेसको इम्प्लिमेन्टेसन गर्न सक्छ, तर उल्टा हुन सक्दैन। इन्टरफेसले अब्स्ट्र्याक्ट क्लासको इम्प्लिमेन्टेसन गर्न सक्दैन, यही भन्न खोजेको हो यो है। यो चारवटा भयो, अझै म यसमा थप्छु। 5 नम्बर हेरौँ। The abstract keyword is used to declare the abstract class. Abstract class declare गर्नको लागि अब्स्ट्र्याक्ट किवर्ड चाहियो, त्यसै गरी इन्टरफेस डिक्लेयर गर्नको लागि इन्टरफेस किवर्ड चाहियो। यो पनि एउटा डिफरेन्स नै भयो। Abstract class can extend another Java class and implement multiple Java interface. Abstract क्लासले के गर्न सक्छ त? अर्को क्लासलाई एक्सटेन्ड पनि गर्न सक्छ र अर्को इन्टरफेसलाई इम्प्लिमेन्ट पनि गर्न सक्छ एट the same time. तर इन्टरफेस खालि अर्को इन्टरफेसलाई एक्सटेन्ड गर्न सक्छ, क्लासेसहरूलाई इम्प्लिमेन्ट गर्न सक्दैन। Abstract class can be extended using keyword extends. तर इन्टरफेसलाई कुनै पनि क्लासले युज गरिरहेछ भने त्यसको लागि युज गर्छ किवर्ड के त? Implements. A Java abstract class can have class member like private, protected. कुनै पनि अब्स्ट्र्याक्ट क्लासको भित्र भएको मेम्बरहरूभित्र प्राइभेट र प्रोटेक्टेड हामी युज गर्न सक्छौँ, तर इन्टरफेसको केसमा हामी मात्र पब्लिक र डिफल्ट युज गर्छौँ, त्योभन्दा बाहेक हामी केही पनि युज गर्दैनौँ। Example, public abstract class shape र public interface drawable, open close bracket यहाँ दिएछ, सक्यो। त्यो मेरो के भयो त? डिफरेन्स भयो कसको त? इन्टरफेसको र अब्स्ट्र्याक्ट क्लासको। यो त एकाडेमिकली हेरेको हो, इक्जाममा आयो भने यो कुरा लेख्दा भइहाल्यो। तर अब हेरौँ कि डिफरेन्सेस रियल लाइफमा के छ त। When to use abstract and interface in real life. Abstract class र इन्टरफेस रियल लाइफमा कब युज गर्छौँ? अब्स्ट्र्याक्ट क्लास युज गर्छौँ when the class is half finished. यदि क्लास मेरो पुरै कम्प्लिट छैन, हाफ मात्र छ भने मात्र हामी अब्स्ट्र्याक्ट क्लासको कन्सेप्ट हामी युज गर्छौँ, नत्र भने आवश्यकता छैन। जसरी इक्जाम्पल हेर, I am a fruit, I know how to grow but I don't know how exactly I taste. र कुनै फ्रुट छ, सपोज म्याङ्गो छ, उसले थाहा छ ऊ कसरी बढ्छ, तर उसको आफ्नै टेस्ट उसलाई थाहा छैन। त यो टेस्ट प्रदान गर्ने काम कसको हो त? जसले चख्छ, जसले त्यो आँपलाई खान्छ, त्यसले बताउँछ यो आँपको टेस्ट के हो, कुनै पनि फ्रुटको टेस्ट के हो। त्यो टेस्टको जुन इम्प्लिमेन्टेसन छ, त्यो टेस्टको जुन तरिका छ, त्यो बताउँछ कि थर्ड पर्सन। त्यो थर्ड पर्सनले भनेको त चाइल्ड क्लासको काम हो। So some things are already defined, some are left for child class. त्यसै गरी इन्टरफेसको केसमा कब त? It is a pure rule book अथवा कन्ट्र्याक्ट। यो सबै के हो त? रुल बुक हो। हामी रुल बुक एउटा रुल डिफाइन गरिदिन्छौँ र त्यो रुललाई इम्प्लिमेन्ट गर्ने काम कसको त? चाइल्ड क्लासको हो। It has only one method declaration, what to do, not how. जसरी any fruits that is eatable, कुनै पनि फ्रुट्स खाने लायकको हुन्छ, तर कसरी खाने त त्यो रुल हामीले डिफाइन गर्नुपर्छ। Must define how it is eaten. It only says what must be done, not how. के गरिन्छ यो भन्छ, कसरी गरिन्छ यसले भन्दैन, थर्ड पर्सनले गर्छ। थर्ड पर्सन भनेको त चाइल्ड क्लासले। अब्स्ट्र्याक्ट क्लास भनेको त पार्सियली इम्प्लिमेन्टेड क्लास छ भने मात्र युज गर्छौँ। इन्टरफेस भनेको हो त रुल डिफाइन गर्नु छ भने त्यो रुललाई डेफिनेसन दिनको लागि हामी युज गर्छौँ कि इन्टरफेस। यो रियल लाइफ सिनारियो भयो हाम्रो। आजको लागि यति मात्र हो। नेक्स्ट भिडियोमा हामी पढ्छौँ कि दुवैलाई लिएर टेस्ट केसेसहरू, केही टेस्ट केसेसहरू हेर्छौँ ताकि अझै कन्सेप्ट हाम्रो बेटर होस् र इन्टरभ्यूको लागि पनि प्रिपेयर हुन्छ हामी, वेल प्रिपेयर। ल, आजको लागि यति नै।